हेलो स्टुडेन्ट्स, मैले तिमीहरूलाई हिजो बनाइदिएको रिड अलाउडको भिडियोले एकदमै हेल्प गर्यो होला है। तिमीहरूलाई केही हेल्प गरेको छैन भने, मलाई अझै पनि यसमा कन्फ्युज भइरहेको छ भने त्यसमा कमेन्ट गर, म अझै अर्को पनि बनाएर दिन्छु ल। अनि आज चाहिँ रिड अलाउड पछि स्पिकिङको सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने रिपिट सेन्टेन्सको बारेमा बनाउन जाँदैछु होइन। रिपिट सेन्टेन्सले पनि अब कति मार्क्स दिन्छ, कहाँ कता कता मार्क्स कन्ट्रिब्युट गर्छ, त्यो तिमीहरूलाई सबलाई थाहा छ। त्यो सब भनेर चाहिँ टाइम वेस्ट म गर्दैन होइन। अनि चाहिँ रिपिट सेन्टेन्समा चाहिँ रिपिट सेन्टेन्स भनेको मलाई लाग्ने सबैभन्दा एकदम इजी सेक्सन हो होइन। किनभने चाहिँ बच्चा बाबुहरूले, नानीहरूले चाहिँ त्यसलाई लास्ट गाह्रो बनाइदिन्छ क्या। त्यो यत्रो लामो भनिदिन्छ, अब पुरै सुन्न खोज्दा त अगाडि के भन्छ बर्बर बर्बर हुन्छ नि त। अनि फेरि कस्तो समस्या पनि हुन्छ भन्दाखेरि जस्तै हामीले चाहिँ नि सुनेको कुरालाई चाहिँ रिपिट गर्न सक्छौँ, किनभने ब्रेनमा हुन्छ नि त सुनिसकेको कुरा हो भनेर होइन। एकचोटि पनि प्र्याक्टिस गर्न पाइँदैन कि त्यसलाई। रिपिट सेन्टेन्स एकचोटि सरर भन्यो भने सुनिन्छ, सबै बुझेको हुन्छ, तर त्यसलाई भन्ने बेलामा चाहिँ अ अ अ हुन्छ होइन। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हामीले सुनेको हुन्छ त्यसलाई एकचोटि ब्रेनमा फर्र रिपिट गर्न पायो र भन्न पायो भने चाहिँ पर्फेक्ट हुन्छ। तर हामीले रिपिट गर्नै पाउँदैनौँ, किन हामीसँग प्र्याक्टिस गर्ने टाइम जम्मा 2 देखि 3 सेकेन्ड मात्र दिएको हुन्छ होइन। सर भन्छ, भनिहाल भन्छ नि त, त्यही भएर एकदम गाह्रो हुन्छ होइन। त्यही भएर त्यसको लागि बवाल पर्फेक्ट ट्रिक एउटा के छ भन्दाखेरि चाहिँ फुलमा फुल आउँछ मार्क्स फेरि हेर है, टेन्सन नले ढुक्क भयो है। के छ भन्दा सानो सेन्टेन्सहरू आयो भने त पुरै सकियो, ट्याक्कै भनिदेऊ, राम्रो मार्क्स आइहाल्छ। तर सानो सेन्टेन्स आए पनि सुन्ने बानी यस्तो गराउने कि जस्तै स्टुडेन्ट्स भनेको छ भने एस पनि बुझ्ने है, वर्कड भनेको छ भने इडी पनि है। अनि students work for an hour भनेर भन्यो भने चाहिँ हामी student work for an hour भनिदियौँ भने चाहिँ बिग्रिन्छ है सबै। स्टुडेन्ट्स छ, वर्कको इडी सुनेको छैन होइन। त्यही भएर पर्फेक्ट सुन्ने अनि पर्फेक्ट भन्ने है। Students worked for an hour यसरी भन्ने, सबै ट्याक्क बुझिने गरी होइन। अनि चाहिँ नरोकिकन, फ्लुएन्ट नभइकन अलिअलि मिमिक गर्न सक्यो भने, त्यो स्पिकरलाई अलिअलि मिमिक गर्न सक्यो भने अझै बवाल। मिमिक भनेको जस्तै तिनीहरूको एकदम पढ्ने स्टाइल हुन्छ नि, पुरा वाउ टाइपको के, त्यस्तो चाहिँ मिमिक गर्न सक्यो भने चाहिँ राम्रो। तर धेरै मिमिक गर्दाखेरि झन् बिग्रिन्छ, त्यस्तो धेरै नगर्ने, हल्का, नत्र भने नगरेको बेटर छ है। अनि अर्को कुरा रिपिट सेन्टेन्स गर्दा चाहिँ म तिमीलाई डेमो पनि देखाउँछु कि कम्प्युटरमा, हिजो जस्तो देखाउँछु, अलिअलि गफ गरौँ है। त्यसमा चाहिँ के हुन्छ भन्दा रिपिट सेन्टेन्स गर्दा थोरै सुन्ने तर पर्फेक्ट सुन्ने अनि पर्फेक्ट रिप्लाई रिपिट गर्ने। जस्तै मानौँ 4 सेकेन्डको कुनै अडियो छ होइन, 4 सेकेन्डको अडियो फर्र भन्छ त्यसले। 4 सेकेन्डको अडियो सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा सब सुनेछु जस्तो लाग्छ, तर रिपिट गर्दाखेरि चाहिँ नि एउटा पनि आउँदैन क्या राम्रोसँग। अनि फम्बल भएपछि पुरै भनेर फम्बल भई भई पुरै भन्नु र तिनवटा मात्र वर्ड फम्बल नभइकन भन्नु भनेको सबैभन्दा खतरा हो कि होइन। फम्बलै नभइकन तिनवटा वर्ड भन्नु भनेको बवाल हो। तर फम्बल भई भई जम्मै जानेछु जस्तो अनि पुरै एकुरेट प्रोनाउन्स पनि क्लियर प्रोनाउन्स पनि नगरिकन भन्ने अनि भने जस्तो गर्ने, अलग अलग गर्ने गऱ्यो भने चाहिँ त्यो सब बिग्रिन्छ। त्यही भएर रिपिट सेन्टेन्सको चाहिँ सबैभन्दा पर्फेक्ट आइडिया के छ भन्दा थोरै सुन्ने, क्लियर भन्ने, थोरै सुन्ने, जति सुनेछ त्यसलाई क्लियर भन्ने। प्रोनाउन्सिएसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भनेको चिज क्लियर छ कि छैन त्यसले प्रोनाउन्सिएसनको मार्क्स दिन्छ है। तर चाहिँ नि त्यो कुइरेले जस्तो प्रोनाउन्स चाहिँ गर्नु पर्दैन है। तपाईँले सुन्नु भएको छ नि, जस्तो स्टुडेन्ट्स भनेको छ नि, स्टुडेन्ट्स भन्नुभयो भने चाहिँ ट्याक्कै मार्क्स दिन्छ। कुइरेहरूले स्टुडेन्ट्स भन्छ, हामी स्टुडेन्ट स्टुडेन्ट भन्छौँ नि, त्यही पनि मार्क्स दिन्छ कि। स्टुडेन्ट भन्छ कुइरेले भने हामीले स्टुडेन्ट भन्छौँ होइन, स्टुडेन्टलाई पनि मार्क्स दिएको हुन्छ। पियर्सनले चाहिँ नि त्यो कुइरेको जस्तै तिमीले प्रोनाउन्सिएसन ल्याऊ भनेर चाहिँ भन्दैन है। तर चाहिँ नि हाफ सुन्ने हाफ भन्ने है, थोरै सुन्ने। यत्रो लगभग 12वटा वर्डको सेन्टेन्स छ भने 5वटा मात्रै सुन्ने बरु त्यसलाई पर्फेक्ट भन्यो भने फुलमा फुल मार्क्स आउँछ, फुलमा फुल मार्क्स आउँछ। एपियुनीले चाहिँ फुलमा फुल दिन्न, एटलिस्ट 70 टु 80 चाहिँ दिन्छ। म तिमीहरूलाई डेमो गरेर पनि देखाउँछु है त। ल अब रिपिट सेन्टेन्सको सबैभन्दा इजी भनेको म यस्तो गर्ने, इक्जाममा जानुभन्दा अगाडि रिपिट सेन्टेन्स भनेको त एकदम इजी हो, म थोरै सुन्छु, किन म धेरै सुनौँ, म थोरै सुनेर पनि मेरो पर्फेक्ट मार्क्स आउँछ भने किन धेरै सुनौँ भन्ने माइन्ड सेट गराउने है। अलिकता भनेको हुन्छ 2 सेकेन्ड भनेको कुरालाई चाहिँ नि त्यो अर्को 4 सेकेन्डको भागमा बचेको 2 सेकेन्डमा रिपिट गरिरहने के। Students work for an hour, students work for an hour, students work for an hour भनेर माइन्डमा रिपिट गरेको गरे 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 गर्ने, ट्याक्क रेकर्डिङ स्टार्ट हुँदाखेरि students work for an hour भनेर ट्याक्क क्यान्सल गर्ने है। बुझ्यो नि? त्यो चाहिँ नि जस्तै रेकर्डिङ स्टार्ट भएपछि सोच्न थाल्यो भने स्योर फम्बल हुन्छ तिमीहरू। जस्तै रेकर्डिङ अब उसले एउटा स्पिकरले एउटा कुरा भन्यो अनि तिमीहरूको माइन्डमा चाहिँ एकचोटि मात्रै गयो, तिमीहरूले रिपिट गर्न पाएनौ त्यो कुरा माइन्डमा भने रेकर्डिङ स्टार्ट हुने बेलामा स्योर फम्बल हुन्छ। त्यही भएर थोरै सुन्यौ भने त स्पिकरले बोल्दै गरेको बेलामा पनि त्यो तिमीले आफूले सुनेका कुरा त रिपिट गर्न पाउँछौ नि त होइन। त्यही भएर त्यो आफूले जति सुनेछ त्यसलाई ब्रेनमा रिपिट गरिरहने, स्पिकरको अरू कुरा नसुन्ने।
होइन? रिपिट गरिरहने, ट्याक्क स्टार्टिङ हुन्छ रेकर्डिङ, सर भनिदिने, स्टप, नेक्स्ट गरिदिने, पर्फेक्ट मार्क्स आउँछ, फम्बल नहुने। अब म उसमा कम्प्युटरमा कसरी गर्ने भनेर पनि देखाउँछु। आत्तिनुहुन्न, चिल बस्यो भने फेरि कस्तो हुन्छ भन्दाखेरि रिपिट सेन्टेन्स पनि रिड अलाउड जस्तै एउटा दामी चिज के छ भन्दाखेरि स्पिकिङमा तिमीहरू चिल बसेर गऱ्यो, आनन्दले ढुक्क बस्यो, ए स्योर हुन्छ, मैले आधा सुन्ने हो आधा भन्ने हो, जसरी पनि मैले फुल मार्क्स पाउँछु भनेर ढुक्क भएर बस्यो भने नि पुरै भनिदिन्छौ कि उस्तै परिवार। तर चाहिँ डराएर बस्यो, फ्रस्ट्रेट भएर बस्यो भने त्यो आधा पनि भनिन्न। फर्स्ट कुरा त चिल एन्ड रिल्याक्स हुनु पऱ्यो है। ल आऊ कम्प्युटरमा आऊ, कम्प्युटरमा मैले कसरी गर्छु, हाफ पढेर पनि थोरै वर्डलाई रिपिट गरेर पनि मैले कसरी धेरै मार्क्स ल्याउन सकिन्छ म तिमीहरूलाई सिकाउँछु, आऊ है, let's go. Hello guys, ल मैले एपयुनी खोल्दैछु है। एपयुनीमा गएँ, अब यो इङ्ग्लिसै गरिदिएँ, यसलाई चाहिँ रिपिट सेन्टेन्समा गएँ, प्र्याक्टिस नाउमा गएँ। ल यो है रिड अलाउड होइन, आज रिपिट सेन्टेन्स एउटा ऱ्यान्डम गरिदिएँ है।
Students from different backgrounds can achieve a variety of qualifications.
Students from different backgrounds, यति मात्र भने मैले, students from different backgrounds can achieve a variety of qualifications भनेको छ होइन, त्यत्रो धेरै भनेको छ। तर मैले स्टुडेन्ट्स फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स मात्र भनेको छु है, हेरौँ है कति मार्क्स दिन्छ है यसले।
Students from different background. Students from different background.
ओ ल ल हेर है, त्यही पनि अझ मेरो डिफ्रेन्ट राम्रोसँग सुन्ने छैन है, सुन्ने छैन, त्यही पनि यसले मलाई 81 दिएको छ। अब ल यो 81 आयो होइन। अब मैले चाहिँ के भन्छु भन्दाखेरि अब तिमीहरूले कसरी गर्छौ भनेर पनि गर्छु है। जस्तै कहिलेकाहीँ हामीले students from different backgrounds can achieve a variety of qualifications छ होइन, अनि हामीले सुन्दा चाहिँ कहिलेकाहीँ यसरी पनि भन्छौँ, यसरी हेर है, यो चाहिँ एउटा मैले किन तिमीहरूलाई देखाएको भन्दा स्टुडेन्ट्स फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स मात्रै सुनेको भरमा मात्रै पनि 81 दिइरहेछ। अनि यो एकदम सही हो, किनभने यो कन्टेन्टले एकदम थोरै मार्क्स क्यारी गर्छ नि त होइन। प्रोनाउन्सिएसन 85 आउनु भनेको मैले यो स्टुडेन्ट्सलाई राम्रोसँग स्टुडेन्ट्स भने अनि फ्रम भने, डिफ्रेन्टलाई अलिकति भनेको छैन तर पनि डिफ्रेन्टलाई पनि भनेको छु, अनि ब्याकग्राउन्ड्सलाई पनि मैले राम्रोसँग भने। भन्न खोजेको मैले जतिवटा वर्ड्सहरूलाई पर्फेक्ट भनेको छु त्यसकै प्रोनाउन्सिएसन दिने हो क्या त्यसले। यताको वर्डको मैले प्रोनाउन भन्दै भनेको छैन भने यसले मेरो प्रोनाउन्सिएसन राम्रो नराम्रो डिटेक्टै गर्न सक्दैन नि त। अनि फ्लुएन्सी भनेको चाहिँ स्टुडेन्ट्स फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स भने मैले सर र भने म कतै अकमकाएन, त्यही भएर पर्फेक्ट मार्क्स 90 दियो होइन। रियल इक्जाममा पनि सेम यही हुन्छ, ढुक्क भयो है। रिपिट सेन्टेन्स जस्तै रिपिट सेन्टेन्सको चाहिँ मार्क्स कम आउँछ बच्चाहरूको होइन, यो उसमा चाहिँ जस्तै किन कम आउँछ भन्दाखेरि यो एपयुनीले चाहिँ एकदम कुहिरेले भने जस्तो माग्छ नि त। अब हामीले स्टुडेन्ट भन्छौँ भने स्टुडेन्ट भन्नु पऱ्यो नि त होइन, त्यही भएर पियर्सनको इक्जाममा चाहिँ नि स्टुडेन्ट भन्यो भने पनि मार्क्स दिन्छ होइन, तर यसमा चाहिँ स्टुडेन्ट भन्नुपर्छ होइन। त्यही भएर पियर्सनको उसमा इक्जाममा चाहिँ अलिअलि प्रोनाउन्सिएसन तलमाथि भएर केही पनि हुन्न, तर क्लियर चाहिँ हुनु पऱ्यो क्या। स्टुडेन्ट भनेर नि स्टुडेन्ट्स हुनु पऱ्यो होइन, अनि ब्याकग्राउन्ड्स हुनु पऱ्यो होइन, एक्ज्याक्टली त्यो लास्टसम्म वर्ड भनेको हुनु पऱ्यो। थोरै भन्यो भने पनि पर्फेक्ट मार्क्स आउँछ, नरोकिकन भन्नु पऱ्यो। हेर यो सेम यस्तै आउँछ है। त्यही भएर मैले यो तिमीहरूलाई किन देखाएको भन्दाखेरि लामो सेन्टेन्स आयो भने त म त फम्बल हुन्छु, म त झुक्किन्छु, कसरी इक्जाम दिने होला भन्ने जुन मनमा भ्रम छ नि त्यो हटाइदेऊ। थोरै सुन, थोरै बोल, पर्फेक्ट बोल, फुलमा फुल मार्क्स आउँछ तिमीहरूको, ढुक्क भौ है। फुलमा फुल त आउन्न, 80 आउँछ, 80 आयो भने त भइहाल्यो नि। फुलमा फुल ल्याउनलाई त पुरै भन्नुपर्छ है, मैले त्यही त्यो जोक गरेँ होइन है। तर चाहिँ नि 80 आउनु भनेको त राम्रो हो नि त, 70 आए पनि त राम्रै भयो नि एटलिस्ट होइन। त्यही भएर यो चाहिँ भयो है। रिपिट सेन्टेन्स कसरी गर्ने यो चाहिँ भयो है। अब हामीले चाहिँ कसरी गर्ने प्रयास गर्छौँ भन्दाखेरि है यसरी गर्ने हो, तर गर्छौँ कसरी भन्दाखेरि चाहिँ यसैलाई गरौँ न, यसैलाई म जे पाए भन्नु ट्राई गर्छु है।
Students from different backgrounds can achieve a variety of qualifications.
Students from different background can achieve a variety of qualification यस्तो भन्छौँ होइन हामीले, तर सुन्दाखेरि सब भने जस्तो लागिरहेछ नि होइन। म सब भने यार, मैले त रिपिट सेन्टेन्स त लगभग सब रिपिट गरेँ यार भन्ने भइरहेछ होइन। तर यसरी भन्दा हेर कति मार्क्स दिन्छ। सबमिट गरेँ है, हेर स्कोर पनि गरेँ, सुनौँ न।
Students from different background can achieve a variety of qualification. Students from different background variety of qualification.
हेर 65 आएको छ के।
होइन, 65 आएको छ भन्दाखेरि सब भने जस्तो लागिरहेछ होइन, तर एउटा पनि क्लियर भनेको छैन कि, बर्बर बर्बर भनेको छैन। त्यही भएर सबै भनेर थोरै मार्क्स पाउनुभन्दा थोरै भनेर पर्फेक्ट भनेर दामी धेरै मार्क्स पाउनु सबैभन्दा बेटर हो। रिपिट सेन्टेन्सको मेन फन्डा भनेकै बच्चाहरूलाई चाहिँ नि सबै रिपिट गरून् भनेर होइन, यिनीहरूले कतिको सुन्ने, कतिको क्याप्चर गर्ने क्यापासिटी छ भने थोरै भन्ने, थोरै पर्फेक्ट भन्ने गऱ्यो भने दामी मार्क्स दिन्छ। यसको मार्किङ क्राइटेरियाबाट पनि त थाहा हुन्छ नि। जस्तै अब कन्टेन्टमा यसमा 88 आएको छ होइन, यो 88 आउट अफ 90 आउनुको कुनै भ्यालु छैन कि। कन्टेन्टको जम्मा 3 हो नि त, जस्तै 3 मार्क्स दिन्छ कि यसले, जम्मा 30% मात्रै यसले कन्ट्रिब्युट गर्छ अरे कि कन्टेन्ट होइन। कन्टेन्टको मार्क्स भनेको एकदमै कम आए पनि प्रब्लम भएन। फ्लुएन्सी र प्रोनाउन्सिएसनमा राम्रो आउनुपर्छ। प्रोनाउन्सिएसन भनेको आफूले भनेका कुराहरू छ नि क्लियर हुनु पऱ्यो। अब मैले भर्खर भनेको कुरा एउटा पनि क्लियर छैन, त्यही भएर 56 दिएको छ। फ्लुएन्सी भनेको अब अलिकति फम्बल पनि भइन्छ नि त फरफर भन्दाखेरि, त्यही भएर 61 आएको छ सर। तर सुन्दा चाहिँ मैले त सबै भने जस्तो लागिरहेछ नि, अह त्यो एकदम गलत हो। त्यही भएर थोरै सुन, थोरै भन। अब यसमा हेर न, स्टुडेन्ट्स फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स मात्र भनेको थियो, अहिलेकोमा 81 आएको छ है। त्यही भएर रिपिट सेन्टेन्स गर्दाखेरि चाहिँ थोरै सुन्ने, एकदम पर्फेक्ट सुन्ने, पर्फेक्ट रिपिट गर्ने है। धेरै सुन्न थाल्ने, बरबरबर भन्ने, गन्जागोल पार्ने भन्दा थोरै सुनेर पर्फेक्ट भने नि पर्फेक्ट मार्क्स आउँछ है। यसरी गर। त्यही भएर थोरै थोरै सुन्ने बानी लगाउने, पहिला सुरु हाफ सेन्टेन्स मात्रै सुन्ने बानी लगाउने। फर्स्ट डे चाहिँ नि आधा मात्र सुन्ने, अर्को दिन अझै अलिकति बढी सुन्ने प्रयास गर्ने, बिस्तारै बिस्तारै जम्मै पनि रिपिट गर्न सकियो। रिपिट गर्न जसलाई सुपरियर हान्नुपर्ने छ त्यसले पनि स्टार्ट गर्ने चाहिँ थोरै थोरै सुनेर नै हो। सबै सुनेर रिपिट गर्न थाल्यो भने सधैँभरि पजल हुन्छ, तर थोरै थोरै सुन्दै रिपिट गर्दै गर्दै गयो भने बिस्तारै बिस्तारै उसको त्यो मेमोराइज गर्ने चाहिँ नि क्यापासिटी बढ्दै जान्छ नि। अलमोस्ट सबै मैले त सबै भन्छु, भएको जति जम्मै भन्छु मैले चाहिँ, मेरो पनि अब प्र्याक्टिसले गर्दा हो, सबै भन्छु नि त। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ। अब कोही कोही बच्चाहरूको एकदम छिटो इक्जाम हुन्छ होइन, उनीहरूले सक्दैन नि त धेरै टाइम दिन, त्यही भएर तिनीहरूले के गर्ने भन्दाखेरि हाफ सुन्ने, हाफ भन्ने, पर्फेक्ट भन्ने है। ल अल the best है। रिपिट सेन्टेन्सको पनि अब चाहिँ नि सकियो नि टेन्सन होइन। ल कस्तो लाग्यो भिडियो कमेन्ट गर है। ल बाई।